बिपी स्मृति दिवसका अवसरमा सुन्दरीजलको बिपी सङ्ग्रहालयमा आयोजित समारोहमा वर्तमान सरकार बिपीको नीतिबाट प्रेरित भएको उपप्रधानमन्त्री खड्काले बताउनुभएको छ। उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार बिपी कोइरालाको नीतिबाट प्रेरित भई देश र जनताको पक्षमा काम गरिरहेको बताउनुभयो। बिपी स्मृति दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज बिपी सङ्ग्रहालय सुन्दरीजलमा आयोजित समारोहमा उपप्रधानमन्त्री खड्काले संविधानमा सुनिश्चित गरिएका नागरिकका सबै अधिकार र सामाजिक न्यायका काम बिपी कोइरालाको सिद्धान्त अनुरूप भएको दावी गर्नुभएको छ। बिपी कोइरालाले नागरिकलाई अधिकार सम्पन्न बनाउन समय समयमा कठोर निर्णय लिने गरेको स्मरण गर्दै उहाँले आफूहरूले पनि महत्त्वपूर्ण राजनीतिक निर्माण गर्दा बिपी कोइरालालाई सम्झने गरेको बताउनुभयो।
पूर्णबहादुर खड्काज्यूलाई प्रमुख अतिथिका रूपमा हार्दिक जानकारी पाएको छु। म उहाँलाई पनि आशाहरूको यहाँ आगमन हुने मलाई जानकारी प्राप्त भएको छ, तर
बिपी कोइरालाको सिद्धान्त अनुरूप नै अहिलेको संविधानले नागरिकका धेरै अधिकार सुरक्षित गरेको उहाँको दावी छ। अब सरकार र राजनीतिक शक्तिले जनतामा थप विश्वास जगाउने गरी काम गर्न सके बिपी कोइरालाप्रति सच्चा सम्मान हुने उपप्रधानमन्त्री खड्काले धारणा राख्नुभयो। सो अवसरमा उपप्रधानमन्त्री खड्काले सुन्दरीजलस्थित बिपी सङ्ग्रहालयमा नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको शालिगमा माल्यार्पण गर्नुका साथै सङ्ग्रहालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो।
प्रदान गर्न गइरहेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रदान गर्ने कार्यक्रम मैले अब अगाडि निम्ता गर्न गइरहेको छु।
सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली माटोमा आधारित राजनीतिक दर्शन स्थापित गर्न बिपी कोइरालाको सोच सान्दर्भिक रहेको बताउनुभयो।
देवी प्रसाद उपाध्याय रेग्मी स्याङ्जा। हजुर, परिवारजनबाट कोही हुनुहुन्छ? हजुर, अघि नै नाम दिएको भए कति राम्रो हुन्थ्यो, मैले खबर पाएका छैन।
त्यसका लागि बीपीले गरिब किसानका तस्बिर योजना आयोगमा राख्ने प्रणालीको विकास गराउनु भएको समेत उहाँले स्मरण गर्नुभयो।
त्यस कारणले गर्दा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले राष्ट्रियताका विषयमा बीपीसँग माओवादीको पनि विचार मिल्ने धारणा राख्नुभयो। सङ्ग्रहालयमा बीपीको जीवनकालमा प्रयोग भएका चिजबिज सङ्ग्रह गरिनुपर्ने उहाँको भनाइ छ। सो अवसरमा आयोजक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बिपी कोइराला राष्ट्रिय पुरस्कार 2079 राजनीतिक दर्शन विधातर्फ कुलबहादुर गुरुङ र ढुन्डीराज शर्मा पौडेल, ढुन्डीराज शास्त्रीलाई संयुक्त रूपमा प्रदान गरेको छ। त्यसैगरी बिपी कोइराला राष्ट्रिय पुरस्कार 2079 साहित्यिक विधातर्फको पुरस्कार देवीप्रसाद रेग्मी र गिरिराज आचार्यलाई संयुक्त रूपमा प्रदान गरिएको छ। पुरस्कारको राशि जनही रु 1 लाख रहेको छ। कृपया हाम्रो डीके नेपाल न्युज च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनुहोला। धन्यवाद।